दुःख त तर कसैले नगर्नु पर्यो यार। ओहो, तर गाउँले जीवन भन्छ, साँच्चीकै गाउँले जीवन नै हो कि। यति गाह्रो, यति काम गर्नुपर्छ। यो त आज मेरो एउटा सुरुको भारी हो, जुन चाहिँ पनि हो घाँस। अब हाम्रो चाहिँ गाजो भन्छ, हरेक भन्छ, हरेक भाषा फरक हुन्छ, घाँस भन्ने मैले। यो घाँस दिनु भने यस्तै लगभग 50-60 भारी बोक्नुपर्छ। ऊ है ल, यस्तो रुख छ यता यता हेर्नु न, अब कसरी जाने भन्ने हो कि। ठिक्कमा मा ढुङ्गी जान्छु भइरह, ओठ पाखेर यस्तो भइरह। आयो आयो, यति गाह्रो काम त जिन्दगीमा नगर्नु परोस् कहिले पनि यार। मान्छेहरू भन्छन् नि गाउँले जीवन कति रमाइलो है, गाउँले जीवन यति रमाइलो भन्छन् नि। यही गाउँले जीवन रमाइलो साथीहरू। गाउँमा आउने, गाउँमा बस्ने, गाउँमा सहने हावापानी सहको मान्छे अनि कामदाम गरिरहने बिहान बेलुकादेखि नै थाहा हुन्छ गाउँले जीवन कस्तो छ भन्ने कुरा। जो वर्षको एकचोटि जुन दसैँ तिहारको माहौलमा एकचोटि घरमा आउँछ नि एक हप्ताको लागि, त्यसलाई पो हो गाउँले जीवन। जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो। हामी जसरी के बिहानको 6 बजेदेखि अहिलेको बेलुका 6 बजीसम्म हामी मेलापात घाँस दाउरा गर्नेलाई पो के थाहा, हामीलाई थाहा हुन्छ हाम्रो पीडा दुःख कति छ के छ भन्ने कुरा। हेर्नुहोस् अहिले नै यति गाह्रो काम गर्नुपर्छ। हामीलाई थाहा हुन्छ साथी गाउँले जीवन कस्तो छ के छ होइन। हामीलाई थाहा हुन्छ बिहान 6 बजेदेखि अहिले हेर्नुहोस्, अहिले पनि मेरो कति बज्यो, 6 बजे ट्याक्क 6 बजेर 34 मिनट गएको छ अझै। भनेपछि हामीलाई थाहा हुन्छ गाउँले कति दुःख गर्नुपर्छ, कति कष्ट गर्नुपर्छ भन्ने कुरा। हजुर के थाहा एक हप्ता एक महिनाको लागि आउनेलाई त, जुन हामी 12 महिना यही घुमिरहेको, हावापानी सहिरहेको, हिमाल पहाड तराई सबैतिर भनौँ न घुमेर आएकोलाई होइन। अब त्यो मलाई थाहा यति दुःख यति दुःख छ, खाना नै मिल्दैन, अलि अलि छिर्दैन हातमै छिर्दैन, यति दुःख छ हल्लै छिर्दैन, रगत आउँछ यहाँबाट खोइ। ल हेर्नुहोस् साथी, हाम्रो गाउँ यही हो है। जुन यो रोड आइरहेछ र जुन घर देखिरहनु भएको छ त्योभन्दा माथिल्लो रुखले छेकेको छ नि जुन घर हरियो टिङले, दुईवटा हरियो टिङले, त्योभन्दा उताको जुन हरियो टिङ छ त्यो घर मेरो घर हो। यहाँ हेर्न सक्छौँ साथीहरू, यस्तो भिडमा पनि यस्तो सिँढी चिनेर जान आउनलाई यति सहज भएको छ अहिले। पहिला एकदम गाह्रो हुन्थ्यो, मान्छे हिँड्नलाई गाह्रो हुन्थ्यो, अरूको कुरा सुन्नु भेडा बाख्राको लागि धेरै नै यहाँबाट खस्थे, यो खोलामा पर्थे। अहिले भने यति सजिलो सहज भएको छ। आल्ला घरमा पुग्यो लगभग बिहान 13 बजे, 13 भन्छु, बिहान 6 बजीदेखि अहिले 7 बजीसम्म लगभग 13 घन्टापछि। लाइफमा यति दुःख त तर कसैले नगर्नु पर्यो यार। ओहो, यो पसिना आएको हजुरले देखिसक्नु होला। लगभग म आधा घन्टा जति आराम गरेर अहिले उकालै उकालो बाटो हिँडिरहेको छु। हजुरले मेरो पसिना त देखिसक्नु होला नि, कति धेरै आयो कस्तो आयो भन्ने कुरा त। तर गाउँले जीवन भन्छ, साँच्चीकै गाउँले जीवन नै हो कि। यति गाह्रो यति काम गर्नुपर्छ। यो त आज मेरो एउटा सुरुको भारी हो, जुन चाहिँ पनि हो घाँस। अब हाम्रो चाहिँ गाजो भन्छ, हरेक भन्छ, हरेक भाषा फरक हुन्छ, घाँस भन्ने मैले। यो घाँस दिनु भने यस्तै लगभग 50-60 भारी बोक्नुपर्छ। आज धेरै नजिक हो, अझै कति टाढा छ म ऊ माथि डाँडादेखि बिसाएर हजुरले भन्नेछु। यति टाढा जानुपर्छ, यति टाढा जानुपर्छ। आज त धेरै नजिक हो यो, यति गाह्रो छ, जिन्दगी काम गरी खान सकिने यार मैले त कसम जिन्दगीमा। ओ my God, कतिखेर पुग्ने म डाँडामा, त्यहाँ गएर भेट्छु। यस्तोमा छु अहिले म। उए ल यस्तो रुख छ यता हेर्नु न, अब कसरी जाने भन्ने हो कि। ठिक्कमा मा ढोकी आउँछु भइरह, ओठ पाखेर यस्तो भइरह। आयो आयो, जिन्दगी काम गरेर खान सक्छस् थाहा छ मलाई। ओ my God, यति गाह्रो काम त जिन्दगीमा नगर्नु परोस् कहिले पनि यार। मान्छेहरू भन्छन् नि गाउँले जीवन कति रमाइलो है, गाउँले जीवन यति रमाइलो भन्छन् नि। यही गाउँले जीवन रमाइलो साथीहरू। गाउँमा आउने, गाउँमा बस्ने, गाउँमा सहने हावापानी सहको मान्छे अनि कामदाम गरिरहने बिहान बेलुकादेखि थाहा हुन्छ गाउँले जीवन कस्तो छ भन्ने कुरा। जो वर्षको एकचोटि जुन दसैँ तिहारको माहौलमा एकचोटि घरमा आउँछ नि एक हप्ताको लागि, त्यसलाई पो हो गाउँले जीवन। जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो। हामी जसरी के बिहानको 6 बजेदेखि अहिलेको बेलुका 6 बजीसम्म हामी मेलापात घाँस दाउरा गर्नेलाई पो के थाहा, हामीलाई थाहा हुन्छ हाम्रो पीडा दुःख कति छ के छ भन्ने कुरा। हेर्नुहोस् अहिले नै यति गाह्रो काम गर्नुपर्छ। हाम्रो थाहा हुन्छ साथी गाउँले जीवन कस्तो छ के छ होइन। हाम्रो थाहा हुन्छ बिहान 6 बजेदेखि अहिले हेर्नुहोस्, अहिले पनि मेरो कति बज्यो, 6 बजे ट्याक्क 6 बजेर 34 मिनट गएको छ अझै। भनेपछि हामीलाई थाहा हुन्छ गाउँले कति दुःख गर्नुपर्छ, कति कष्ट गर्नुपर्छ भन्ने कुरा। हजुर के थाहा एक हप्ता एक महिनाको लागि आउनेलाई त जुन हामी 12 महिना यही घुमिरहेको, हावापानी सहिरहेको, हिमाल पहाड तराई सबैतिर भनौँ न घुमेर आएकोलाई थाहा हुन्छ। यस्तो छ हेर्नुहोस् मेरो जङ्गल, मेरो कुरा धेरै नसुनौँ होइन। यस्तो छ हेर्नुहोस्, माथि कुहिरोले डाँडा काँडा ढोकिरहेको छ। त्यस तल ठुला ठुला पाटनहरू छन् जुन हाम्रो घाँस काट्ने मैले जुन लिएर आएको छु त्यही नै हो। आज म यो पहिरो देखिएको छ, त्यही पहिरोको छेउबाट मैले आज यति नजिकबाट यो घाँस काटेर ल्याएँ भने अब भोलिको दिन मेरो अब आउने दिनहरूमा धेरै टाढा ऊ माथि देखेको छ जुन पाटा काटिएको छ, मेरो मेला यहाँनिर छ। म हजुर जुम गरेर देखाइदिन्छु। जुन यो देख्नुभयो काटेको छ त्यो छेउको मेरो बाँकी छ काट्न अझै होइन। त्यहाँको त अझै भन्नु कति टाढा, त्यहाँबाट तल त्यो खोला पुऱ्याउनुहोस्, यता यता ल्याउनुहोस्। यति दुःख यति कष्ट छ कि भन्नै पऱ्यो नि त होइन। यो होइन, मैले पहिला बाल्यकालमा गर्थेँ कामदाम यस्तो कुरा सब गरेको मान्छे हो। तर म एक्काइस अहिले भनौँ न, म अब सहरमा थिएँ नि त, त्यहाँ चाहिँ झ्याप्प आएर एकदम हाम्रोतिर भनेको यो असोज कार्तिकको महिना हुन्छ नि, यति धेरै काम हुन्छ, यति धेरै काम हुन्छ कि त्यो त म अब भन्नै सक्दिनँ कि। त्यसै गर्दा होला अलि पेलाउ परेको छु नि त काम। ननिस्टेको बिहान 6 बजी आउनुपर्छ, बेलुका 6 बजीसम्म ननिस्टेको कामै काम हो कि, ननिस्टप ल। त्यसै गर्दा अलिकति तनाव नै हुन्छ, किनभने भनौँ न एक्कासी बसिरहेको ल अब म एक वर्षभन्दा धेरै बसेँ नि त, त्यसले गर्दा होला एकदम धेरै बसेँ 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 अनि च्याप्प आएको भोलिपल्टै काम तुफान तरिका भयो। अब त हेर्नुहोस् यहाँ ओठ पाएको मुख सुख पुरै बिग्रेर अब अलिकति तनाव नै छु होइन। हेर्नुहोस् अलिकता मेकअपहरू हेर्नु होला यो। तर यो गाउँले ला दुःख छ साथीहरू। म पनि अब गाउँमा कहिलेकाहीँ आउने हो नि त, त्यही भएर हो नत्र त पहिला त अब बाल्यकाल मेरो बितेको ठाउँ यही नै हो। जुन छ नि यो जङ्गलहरू यो भेगहरू पुरा म बाल्यकालको गोठालो हो म यो ठाउँको। भेडा बार्खा गोरुहरू हेर्नलाई ऊ माथि जुन लागेको छ नि कुहिरो, त्यो ठाउँमा गएर म हजुरहरूलाई कुनै दिन एउटा त्यहाँबाट दामी तरिका भिडियो ल्याउने प्रयास गर्नेछु है त। जुन छ नि हजुरमा माया त अझै गर्नुभएको छ, अझै गर्नुहुन्छ। म यो डाँडा गएर सबै माथिको सब डाँडा लिएर हजुर आउनेछु। हेर्नुहोस् मेरो आज घाँसको बारी यही नै हो। हेर्नुहोस् हेर्नुहोस् यति ठुला बिटा ल्याउनुपर्छ ल, आफै भन्नु न। हेर्नुहोस् यो जगेर पनि पसिनाले पुरा भिजिसकेको छ। यस्तो छ के गर्नु। मेरो गाउँ तल छ, म कहाँ जानुपर्छ, म उताको डाँडाबाट हजुरले मेरो गाउँको भ्यू देखाउँछु। यहाँको भ्यू हेर्नुहोस्, यस्तै छ है। ल जतासुकै हेऱ्यो हरियाली छ कि। अब यो कार्तिक असोज कार्तिकको महिना चाहिँ दामी नै हुन्छ। त्यहाँभन्दा पछि मङ्सिर पछिको भनौँ न त्यही त हो त, घाँस सास सब कासिन्छ, सुक्छ। त्यसपछि अनि अलि भोगे डाँडो जस्तो हुन्छ भनौँ न, अरू केही नै हुन्न भनौँ न, हरियाली हुन्न, त्यही हो। अब म यहाँ अगाडि, अब म अगाडि जान्छु होइन, यहाँबाट अगाडि गएर मेरो गाउँ पनि एकछिन हजुरलाई स्वाट्टै तल्लो माथिसम्म के के छ कस्तो छ एकछिन म देखाइदिन्छु। आजसम्म भनेको छैन म कुनै भिडियोमा नि, त्यसै स्वाट्टै एकछिन म देखाइदिन्छु। अनि एकछिन अनि त्यहाँपछि घर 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 पनि देखाउँछु। अब चाहिँ मेरो डेली भ्लग आइरहेछ, आउने नै छ। सबै माया ममता गर्नु नभुल्नु होला है त। यस्तै साथ दुःख सुखका मेरा भिडियोहरू आउनेछ। अब मेरो डेली यति काम गर्नुपर्ने छ, तर यो वर्ल्डले मलाई दुःख यति दिएको छ, यति दुःख दिएको छ यो वर्ल्डले होइन। अब त्यो मलाई थाहा, यति दुःख यति दुःख छ, खाना नै मिल्दैन, अलि छिर्दैन हातमै छिर्दैन, यति दुःख छ, हल्लै छिर्दैन, रगत आउँछ यहाँबाट। खोइ हावा पनि चेन्ज पऱ्यो होला, अब के हो के म के बुझ्दिनँ। जेसुकै होस् आफै नै भलो हुन्छ। औषधि त अलिअलि लगाइरहेको छु। अस्ति यहाँभन्दा अगाडि धेरै नै थियो, त्यहाँभन्दा पछि अलिकति मैले कम औषधि लाएर अलिकति अहिले सन्चो भएछ, सन्चो हुन्छ अझै पनि, ठिक छ, केही छैन। ल हेर्नुहोस् साथी, हाम्रो गाउँ यही हो है। जुन यो रोड आइरहेछ, यो रोड जुम्ला, मुगु, हुम्ला सबैतिर जाने रोड हो यो है। यो रोड भइहाल्यो। ऊ त्यो देखिएको छ बस पार्क है, कालीकोट जिल्लाको बस पार्क। र जुन यो स्कुल देखेको छ, यो स्कुल बहुमुखी क्याम्पस, मध्यपश्चिम विश्वविद्यालय बहुमुखी क्याम्पस यो। म त्यहाँ पनि एक दिन भिडियो बनाउँला। अनि ऊ तल गाउँको स्कुल देखेको छ, जनजीवन मावि स्कुल हो। यस्तै यस्तै साथीहरू। अनि मेरो घर तल त्यति टाढा पर्दैन, यता बिटो यता होइन। मेरो गाउँ त मेरो घर त यहाँनिर आइसक्यो। यहाँनिर जुन घर देखिराख्नु भएको छ त्योभन्दा माथिल्लो रुखले छेकेको छ नि जुन घर, हरियो टिङले, दुईवटा हरियो टिङले, त्योभन्दा उताको जुन हरियो टिङ छ त्यो घर मेरो घर हो है। यस्तो छ गाउँ हेर्नुहोस् साथीहरू। मकै भाँच भुँच गरेर घोइघाट काट्न बाँकी रहेछ, यस्तै छ। हेर्नुहोस् यो वन जङ्गल यस्तो छ है। यहाँनिर पानी पनि छ, यहाँ तर खोला छ। बाटो भर्खरै यस्तो बनाएको छ साथीहरू हाम्रोतिर गोरु बाख्रा मान्छे हिँड्नुको लागि होइन, एउटा सानो गोरेटो बाटो भन्छ नि, यस्तो छ है। यहाँ यस्तो छ, एकदम भिड हो यहाँ। यहाँ तल हेर्नुहोस्, यहाँभन्दा मान्छे तल गयो भने के होला भन्ने कुरा मान्छे पनि भेटिनु होला, यस्तै छ है त। ल यस्तो छ बाटो पनि एकदम गाह्रो छ हिँड्न डुल्नलाई, बिस्तारै हिँड्नुपर्छ एकदम। यहाँनिर थान हेर्नुहोस्, महादेवको थान भनिन्छ यसलाई। ए अब पानी आउला आउला जस्तो छैन, कस्तो छ आकाश, ओहो पानी नै आउला जस्तो भइरहेछ। हेर्नुहोस् मान्छे त्यसैले आत्तिन्छ धेरै। यो गाजो अब घाँस यो भिज्छ भनेर नि, यो अब पानी परेपछि कुहिन्छ नि त, त्यसले गर्दा यो एकदम छिटो चाँडो चाँडो मान्छेहरू सकाउन लागि आत्तिरहन्छन्। यस्तो छ है। यहाँ हेर्न सक्छौँ साथीहरू, यस्तो भिडमा पनि यस्तो सिँढी चिनेर जान आउनलाई यति सहज भएको छ अहिले। पहिला एकदम गाह्रो हुन्थ्यो, मान्छे हिँड्नलाई गाह्रो हुन्थ्यो, अरूको कुरा सोध्नु भेडा बाख्राको लागि धेरै नै यहाँबाट खस्थे, यो खोलामा पर्थे। अहिले भने यति सजिलो सहज भएको छ। आहा होइन, हेर्दै पनि यति रमाइलो छ। बल्ल घरमा पुग्यो। लगभग बिहान 13 बजे, 13 भन्छु, बिहान 6 बजीदेखि अहिले 7 बजीसम्म लगभग 13 घन्टापछि। हेर्नुहोस् यस्तो गाह्रो छ। हेर्नुहोस् घर मेरो साथीहरू यस्तै छ। यो जुन ल्याएको ऊमा त्यो पाहाड भन्छ त्यहाँ फालिन्छ। मकै डाँस अलिअलि काटिएछ, यता बाँकी नै छ। त्यही हो, बल्ल बल्ल घर पुग्यो। यसो आराम फ्रेस भइन्छ है त। फ्रेस हुँ सुरुमा फ्रेस हुँ यार, हिउँ यस्तो भएछ अब एकछिन खल्लै नुहाउँ भने चिसो लाग्छ, त्यही पनि एकछिन अब के हुन्छ हेरौँ, एकछिन नुहाएर फ्रेस